अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका भुजेल। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्जबाट सुनिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सांसद सुनिल शर्माबीच आज भेट भएको छ। शर्मा एमाले अध्यक्ष ओलीलाई भेट्न आज बिहान 9 बजे उनको निवास बालकोट पुग्नु भएको थियो। उनीहरूबीच करिब 1 घण्टा कुराकानी भएको थियो। नक्कली प्रमाणपत्रको छानबिनका लागि भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिहिबार शर्मालाई पक्राउ गरेको थियो। शुक्रबार जिल्ला अदालतले थुनामा राख्न नपर्ने आदेश दिएपछि शर्मा रिहा भएका थिए। थुनामुक्त भएपछि शर्माले आफ्नो बाबु समान भन्दै एमाले अध्यक्ष ओलीको प्रशंसा गरेका थिए। शनिबार एक अन्तर्वार्तामा उनले आफूले आइतबार ओलीसँग भेट्ने तय भएको पनि बताएका थिए। शर्माले 10 साउनको प्रतिनिधि सभा बैठकमा सुन तस्करी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले राजीनामा दिनुपर्ने धारणा राखेका थिए। अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले भन्सारका कर्मचारीहरूलाई एक अर्कालाई विश्वास गर्दै निगरानी पनि गर्न निर्देशन दिनुभएको छ। भन्सार विभागले आज आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै उहाँले सो निर्देशन दिनुभएको हो। उच्च मनोबलका साथ काम गर्न भन्सारका कर्मचारीहरूलाई निर्देशन दिँदै मन्त्री महतले भन्सार कार्यालयको स्तर वृद्धि र कर्मचारीहरूको क्षमता वृद्धिका लागि सरकारले पूरा सहयोग गर्ने बताउनु भएको छ। उहाँले हरेक कार्यालयलाई एक्सस प्लान बनाएर काम गर्न पनि निर्देशन दिनुभएको छ। साना भन्सार कार्यालयका कर्मचारीहरूलाई पनि आफूलाई सानो नठान्न आग्रह गर्नुभएको छ। भन्सार छली र अवैधानिक काम नहोस् भन्नेमा सतर्क रहन निर्देशन पनि उहाँले दिनुभएको छ। प्रतिकूल मौसमका कारण आज 3वटा विमानस्थलमा उडान प्रभावित बनेको छ। तुमलिङटार विमानस्थलमा आजका लागि निर्धारित सबै उडान रद्द भएको छ। साथै पोखरा र सुर्खेत विमानस्थल पनि आज बिहानैबाट बन्द रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। काठमाडौँ विमानस्थलमा भने उडान नियमित भइरहेको छ। खोटाङको जन्तेडुङ्गा गाउँपालिका 1 देवीस्थानमा रहेको पञ्चकन्या पोखरीलाई बाढीले पुरिएको 39 वर्षपछि पूर्ववत अवस्थामा फर्काइएको छ। 2041 सालमा बुवा खोलामा आएको भीषण बाढीले पुरिएर खेल मैदानमा परिणत भएको पञ्चकन्या पोखरीलाई पुरानै स्वरूपमा फर्काइएको हो। मैन्टारमा रहेको विशाल पोखरी बालुवाले पुरिएपछि बनेको मैदानमा स्थानीय युवाले फुटबल र भलिबल खेल्ने गरेका थिए। चरीचरणको रूपमा पनि प्रयोग हुँदै आएको मैदानको बालुवा पन्साएर पुनः पोखरीको स्वरूप निकालिएको देवीस्थानका वडाध्यक्ष केदारमान राईले बताउनु भएको छ। 2075 सालदेखि वडा कार्यालय मार्फत बजेट विनियोजन गरेर दक्षिणतर्फ बाँध हालेर बालुवा निकाली पोखरीलाई पुरानै स्वरूपमा फर्काउने प्रयास थालिएको थियो। बगरमा परिणत भएको 4 दशकपछि पोखरीको बालुवा एक्सकाभेटर उठाएर ट्र्याक्टर हालेर अन्यत्र लगेर फालिएको वडाध्यक्ष राईले बताउनु भएको छ। पोखरीलाई पूर्ववत अवस्थामा फर्काउने प्रयासका क्रममा अहिलेसम्म 9.5 लाख रुपैयाँको हाराहारीमा खर्च भइसकेको छ। पोखरीमा रहेको बालुवा अझै पनि पूर्ण रूपमा हटाउन बाँकी छ। बाढीले बगाएका कारण पहिलाको तुलनामा पोखरीको आकार घटेको छ। पुनर्जीवन पाएको पञ्चकन्या पोखरी अहिले स्थानीयको धार्मिक तथा पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास हुँदै गएको छ। हेटौँडाबाट काठमाडौँ काठमाडौँ जाने छोटो दूरीका सबै सडक पहिरोका कारण अवरुद्ध भएका छन्। गए रातिदेखि परेको अविरल वर्षाका कारण हेटौडा भैँसे भीमफेदी सडक खण्ड पहिरोका कारण अवरुद्ध भएको हो। भीमफेदी 2 भैँसे बजारबाट 2 किलोमिटरको दूरीमा पहिरो खसेकाले सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। त्यस्तै कुलेखानी सिस्नेरी काठमाडौँ सडक खण्डमा पनि पहिरो खसेपछि अवरुद्ध भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 भालु डाँडामा रहेको कुलेखानी सिस्नेरी काठमाडौँ सडक खण्डमा पहिरो खस्दा बाटो अवरुद्ध भएको हो। त्यस्तै त्रिभुवन राजपथको भीमफेदी 9 लामी डाँडा क्षेत्रमा खसेको पहिरोका कारण सडक अवरुद्ध भएको जनाइएको छ। अविरल वर्षा भइरहेकाले पहिरो हटाउन समस्या भइरहेको मकवानपुर ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक बसन्त आचार्यले बताउनु भएको छ। त्यस्तै कान्तिलोक पथ पनि बकैया गाउँपालिका 11 आँपचौरमा पहिरो खस्दा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। भारी वर्षाका कारण हेटौँडा 4 हुँदै बग्ने कर्रा खोलामा आएको बाढी बस्तीमा पसेको छ। गोर्देही क्षेत्रमा रहेका केही घर डुबानमा परेको प्रहरीले जनाएको छ। खोलामा पानीको बहाव बढ्ने क्रममा रहेकाले यस क्षेत्रमा सुरक्षित ठाउँमा जान प्रहरीले जानकारी गराएको छ। विगतमा पनि भारी वर्षाको बेला उक्त क्षेत्र डुब्दै आइरहेको छ। एक सातादेखि परेको अविरल वर्षाका कारण कैलालीको भजनी क्षेत्र जलमग्न भएको छ। भजनीको वडा नम्बर 3, 5, 7 र 8 का नदी किनारका बस्तीहरू पानीले भरिएका छन्। मोहना, कन्द्रा, काँडा र पथरैया नदीले स्थानीयलाई प्रत्येक वर्ष दुःख दिन्छ। यसको दीर्घकालीन समाधान गर्ने भनेर स्थानीय तह र प्रदेश सरकारले प्रत्येक वर्ष आश्वासन दिन्छन्, तर त्यो आश्वासनमा मात्रै सीमित छ। बाढीको डुबान र कटानको उच्च जोखिममा रहेको कैलालीको भजनी नगरपालिका यो वर्ष पनि डुबानमा परेको छ। नगरका सबै बस्ती जलमग्न भएपछि यहाँका 1000 भन्दा बढी नगरवासी प्रभावित भएका छन्। उनीहरू सुरक्षित ठाउँको खोजी गर्दै सरकारले बनाइदिएको सुरक्षित भवन, विद्यालय र केही हुलाकी राजमार्गका त्रिपाल टाँगेर बसेका छन्। भजनी नगरपालिका क्षेत्रले वर्षेनी बाढीको समस्या झेल्दै आएको छ। त्यहाँको कन्द्रा, काँडा, पथरैया, मोहना नदीमा आउने बाढीले डुबान हुँदै आएको छ। जाजरकोटमा भेरी नदीमा खसेर एकजना बेपत्ता भएका छन्। भारतबाट घर फर्किँदै गरेका भेरी नगरपालिका 7 पुन्माका अन्दाजी 47 वर्षका नरुचन्द हिजो बेलुका भेरी नदीमा खसेर बेपत्ता हुनुभएको हो। शिवालय गाउँपालिका छेडाचौर बजारबाट घर फर्किँदै गर्दा छेडागाडा नगरपालिका 13 गाडातारामा रहेको सुर्खेत छिन्चु जाजरकोट सडक खण्डबाट खसेर उहाँ नदीमा बेपत्ता हुनुभएको हो। उहाँको खोजी भइरहेको तर नदीको बहाव धेरै भएकाले खोजी कार्यमा कठिनाई भएको प्रहरीले जनाएको छ। दाङमा खोलाले बगाउँदा एकजना बेपत्ता भएका छन्। घोराही उपमहानगरपालिका 11 झमरेका 64 वर्षीय तिलकराम विकलाई पत्रे खोलाले बगाएर बेपत्ता बनाएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले जानकारी दिनुभएको छ। विकलाई घर नजिकै रहेको पत्रे खोलाले आज बिहान बगाएको हो। अहिले बेपत्ता विकको खोजीका लागि प्रहरी परिचालन भएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। चीनले दुईवटा महत्त्वपूर्ण पदार्थको निर्यातमा कडाई गर्न थालेको छ। अब चीनबाट ग्यालियम र जर्मेनियम देश बाहिर पठाउन विशेष अनुमति लिनुपर्नेछ। ग्यालियम र जर्मेनियम विद्युतीय चिप र सैन्य उपकरणको उत्पादनका लागि प्रयोग हुन्छन्। अमेरिकाले उन्नत माइक्रोप्रोसेसर प्रविधिमा बेजिङको पहुँचलाई सीमित पार्न थालेपछि चीनले पछिल्लो कदम चालेको ठानिएको बीबीसीले जनाएको छ। चीन विश्वभरि ग्यालियम र जर्मेनियमको सबैभन्दा ठूलो आपूर्तिकर्ता हो। साथै चीनलाई विश्वको दोस्रो ठूलो अर्थतन्त्रका रूपमा लिइन्छ। क्रिटिकल र मटेरियल्स अलायन्सका अनुसार चीनले विश्वमा प्रयोग हुने 80% ग्यालियम र 60% जर्मेनियम उत्पादन गर्छ। गएको महिना पेन्टागनका प्रवक्ताले अमेरिकासँग जर्मेनियमका पर्याप्त भण्डार भए पनि ग्यालियमको सञ्चित नभएको बताउनु भएको थियो। खबरको अन्त्यमा खेल खबर। कप्तान क्रिस्टियानो रोनाल्डोको 2 गोलमा अल नासर अरब क्लब कपको च्याम्पियन भएको छ। फाइनलमा अल नासरले अल हिलाललाई 2-1 गोलले हराउँदै उपाधि जितेको हो। हिमालका लागि माइकलले खेलको 51औं मिनेटमा गोल गरेपछि नासर पछाडि परेको थियो, तर रोनाल्डोले 74औं मिनेटमा बराबरी गोल फर्काएको थियो। निर्धारित समयमा बराबरी भएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। खेलको 98औं मिनेटमा रोनाल्डोले गरेको गोल नै उपाधिका लागि निर्णायक भयो। यो सँगै रोनाल्डोले नासरलाई पहिलो उपाधि जितेको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको हजुरको खबर रामेछाप खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म जानुका भुजेल पनि बिदा हुन्छु। नमस्कार।